दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र साधुबा आज उपस्थित भएको छु। जन्मकुण्डलीमा सप्तमेश जन्मकुण्डलीमा बाह्रै भाव स्थित फलबारे सम्पूर्ण जानकारी भनेर लिएर आएको छु। जन्मकुण्डलीको लग्नदेखि गन्दै गन्दै जाँदाखेरि सप्तम भाव यो हुन्छ, 1 2 3 4 5 6 7। यस घरको मालिकलाई हामी सप्तमेश भन्छौँ। यहाँ यो उदाहरण कुण्डली मैले एउटा वृश्चिक लग्नको बनाएको छु, त्यसमा सप्तमेश हुनुहुन्छ, वृष राशि छ, त्यसको मालिक भनेको सूर्य ग्रह हुनुहुन्छ, सूर्य अरे शुक्र ग्रह, माफ गर्नु होला, शुक्र ग्रह। शुक्र ग्रह जन्मकुण्डलीमा कहाँ गएर बस्नुभएको छ तपाईँको जन्मकुण्डलीमा? यसमा भने जस्तै तपाईँको सप्तम भावको मालिक चाहिँ कहाँ हुनुहुन्छ त हेर्नु होला। सप्तम भावको मालिक को भन्दाखेरि 1 र 8 लेखेको छ भने मङ्गल ग्रह, 2 र 7 लेखेको छ भने शुक्र ग्रह, 3 6 लेखेको छ भने बुध ग्रह, 4 छ भने चन्द्रमा, 5 छ भने सूर्य, 9 र 12 छ भने गुरु ग्रह, 10 र 11 लेखेको छ भने शनि ग्रह चाहिँ, शनिदेव चाहिँ तपाईँको सप्तम भावको मालिक भएर जसलाई हामी सप्तमेश भन्छौँ। अब हामीले सप्तम भावबाट के के विचार गरिन्छ भन्ने कुरो म तपाईँलाई बताउन गइरहेको छु। भनिन्छ सप्तम पत्नी छैन भने घर भूत बङ्गला जस्तै हुन्छ, त्यसलाई भूत बङ्गला भनिन्छ, भूतको बास हुन्छ अरे त्यस घरमा भनेर भन्ने गरिन्छ। अब सप्तम भावबाट अथवा सप्तम भावबाट मान्छेको दोस्रो जीवनको सुरुवात हुन्छ। पहिलो जीवन अगाडिको जीवन र बिहेपछि दोस्रो जीवन र असली जीवन चाहिँ सप्तम भावको जब बिहा हुन्छ त्यसबाट सुरु गरिन्छ भनेर भन्ने मान्यता रहेको छ। अब सप्तम भावबाट के के हेरिन्छ त भन्दाखेरि जन्मकुण्डलीमा सप्तम भावबाट हामीले जीवनसाथी, काम वासना, विवाह, दैनिक व्यवसाय, मृत्यु अनि जननेन्द्रिय भनेको हाम्रो पिसाब गर्ने भाग, प्रत्यक्ष शत्रु अनि साझेदारी भन्ने चिज चाहिँ हामीले सप्तम भावबाट हेर्छौँ। अब सप्तम भावको मालिक चाहिँ जन्मकुण्डलीमा कहाँ गएर बस्नुभएको छ त? बाह्रै भाव मध्ये कुनै कुनै भावमा, कुनै न कुनै भावमा हुनुहुन्छ। लग्नदेखि बाह्रौँ भावसम्ममा तपाईँको कुण्डलीमा चाहिँ कुन भावमा गएर बस्नुभएको छ हेर्नु होला। र म तपाईँलाई अब लग्नदेखि प्रत्येक भावमा हुँदा कस्तो फल दिन्छ भनेर म तपाईँलाई बताउन गइरहेको छु। यो चाहिँ मैले राम्रो स्वगृह अथवा बलि सप्तमेशको बारेमा भनेको छु। बलि हुनुहुन्न, कमजोर हुनुहुन्छ, अस्त हुनुहुन्छ, नीच राशिमा हुनुहुन्छ, शत्रुगृह हुनुहुन्छ भने तपाईँको कुण्डलीमा त्यसको ठ्याक्कै उल्टो, यहाँ मैले लेखेको फलको ठ्याक्कै उल्टो फल प्राप्त हुन्छ। म अब लग्नमा हुँदा कस्तो फल दिन्छ भन्ने कुरो बताउन गइरहेको छु। यदि सप्तम भावको मालिक चाहिँ लग्नमा छ भने सप्तमबाट सप्तम भनेको भावत भावत सिद्धान्त अनुसार एकदम राजयोग बनियो। जातक अनेक भोग गर्नेवाला, रूपवान स्त्री अनि रूपवान स्त्री प्राप्त गर्छ जातकले। जातक पनि एकदम सातौँ भावमा गएर आफ्नै भावमा दृष्टि, सातौँ दृष्टि दिनुहुन्छ नि त, रूपवान अनि आफ्नै स्त्रीसँग प्रेम गर्ने, अरू स्त्रीमा आँखा नलाउने खालको जातक, दुष्ट, चतुर अनि अलिकति अधीर खालको अनि बातरोगी, सुन्दर दाम्पत्य जीवन, सुशील र पतिव्रता पत्नी पाउँछ भनेपछि यसलाई हामी शुभ मान्छौँ। सप्तमबाट सप्तम भनेपछि यो राजयोग कारक हो। ग्रह चाहिँ बलि अवस्थामा हुनुहुन्छ भने सप्तम भावको मालिक चाहिँ शुभ फल दिन्छ। अब यदि सप्तम भावको मालिक चाहिँ द्वितीय भावमा हुनुहुन्छ भने सप्तमबाट अष्टम हुनुहुन्छ भने कस्तो फल दिन्छ? षडाष्टक योग हुन्छ। 1 2 3 4 5 6 यहाँबाट गर्दै जाँदाखेरि 8 हुन्छ। यसलाई राम्रो मानिएन। यसको जातकको पत्नी दुष्ट, भार्य भनेको दुष्ट खालको पत्नी अनि पुत्र चाहने स्त्री हुन्छ क्या, यसलाई पुत्र सन्तति चाहन खोज्ने अनि जातकलाई स्त्रीबाट धन लाभ हुन्छ, बिहापछि धन लाभ हुन्छ, दुई पत्नीवाला हुनसक्छ जातकको, विवाह टुट्न सक्छ, अष्टम भावमा छ नि त। जातक दीर्घजीवी, रोगी पत्नी, कुटुम्बसँग वैर हुन्छ यस्तो जातकको, कुटुम्बसँग वैर, पत्नीबाट धन लाभ हुन्छ यस्तो जातकलाई। विवाहपछि चाहिँ एकदम सफलता तथा धन लाभ हुन्छ। यस्तो जातकको ठुलो कुटुम्बमा विवाह हुने हुन्छ। अब यदि सप्तम भावको मालिक चाहिँ तृतीय पराक्रम स्थानमा गएर बसेको छ भने कस्तो फल प्राप्त हुन्छ भन्दाखेरि जातक स्वबल, आफ्नो बलयुक्त बन्धुसँग स्नेह गर्ने अनि बडा दुखी, यस्तो जातकको रूपमती स्त्री भनेको राम्रो रूप भएको स्त्री प्राप्त हुन्छ। जातक पुत्र वत्सल हुन्छ तथा दुखी, विवाहपछि सफलता, किनकि पराक्रम भावमा गएको छ, विवाहपछि पराक्रममा वृद्धि हुन्छ, विवाहपछि सफलता, दाम्पत्य जीवन चाहिँ एकदम सुखी हुन्छ, किनकि सप्तम भाव र नवम भाव, यो अष्टम चाहिँ नवम भाव परेपछि नवम पञ्चम योग छ, यसलाई हामी शुभ मान्छौँ। अब यदि सप्तम भावको मालिक चाहिँ चतुर्थ भावमा गएर बसेको छ भने कस्तो फल दिन्छ भन्दाखेरि जातकको पत्नी चञ्चल, चञ्चल पत्नी पाउने अनि यस्ता जातकसँग पितृसँग वैर हुन्छ, पितासँग पनि वैर, मातासँग वैर, पत्नी प्रेमी हुन्छ जातक, माइतमा आश्रित के माइतपछि माइत ससुरालीपट्टि अलिकति आश गर्ने जातक जातिकाले, अनि उत्ताउली खालकी स्त्री, उत्ताउली स्त्री प्राप्त, बसमा नबस्ने उत्ताउली स्त्री प्राप्त हुन्छ। जातक सत्यवादी हुन्छ, बुद्धिमान, धर्मात्मा तथा दन्तरोगी हुन्छ यस्ता जातक। माता पितासँग यस्ता जातकको कलह हुन्छ, अझै पापक अवस्थामा बसेको छ भने अझै खराब फल दिन्छ, यसमा हामीले खराब फल प्राप्त गर्छौँ। अब यदि सप्तम भावको मालिक चाहिँ पञ्चम भावमा गएर बसेको छ भने कस्तो फल प्राप्त हुन्छ भन्दाखेरि यो केन्द्र त्रिकोण राजयोग भइसक्यो। लाभमा लाभ स्थान भयो, यहाँबाट गर्दै जाँदाखेरि लाभ पर्छ, लाभ र तेस्रो 11 सम्बन्ध हुन्छ, लाभ स्थानमा भएको छ अनि केन्द्र त्रिकोण राजयोग पनि भइसक्यो। यो एक प्रकारको राम्रो राजयोग भनेर मैले अगाडि पनि भनेको छु। जातक सौभाग्ययुक्त हुन्छ, पुत्रवान, साहसी अनि प्रिय स्त्री प्राप्त हुन्छ अनि दुष्ट बुद्धि, मानी, सर्वगुण सम्पन्न हुन्छ, सदा हर्षित, खुसी रहने, एकदम प्रसन्न खालको हुन्छ अनि सर्वधनयुक्त हुन्छ। यस्ता जातकलाई एकदम पढे लेखेकी शिक्षित स्त्री प्राप्त हुन्छ। पत्नीबाट धन लाभ हुन्छ, पत्नी जागिर गर्ने काम गर्ने भएर पत्नीबाट धन लाभ हुन्छ। यस्ता जातकका सन्ततिबाट पनि जातकलाई एकदम सफलता प्राप्त हुन्छ। जातकका सन्तति पनि एकदम उन्नतिशील प्रगतिशील हुन्छन्। अब यदि सप्तम भावको मालिक चाहिँ षष्ठ भावमा आफ्नो भावबाट कतिमा बाह्रौँ भावमा जाँदा कस्तो फल दिन्छ भन्दाखेरि यो खराब भइहाल्यो। मैले खाडल भनेको छु, छैटौँ आठौँ बाह्रौँलाई त्रिक भाव भनेको छु, खराब भाव पनि भनेको छु। भन्दाखेरि जातक स्त्रीसँग वैर गर्ने हुन्छ, स्त्री रोगिणी हुन्छ, अलिक रोग भएको स्त्री हुन्छ, अधिक भोग गरेको हुनाले रोग लाग्ने क्या, अलिक भोग भएर काम वासनामा बढी गएको हुनाले रोगी, यस्ता जातकको शीघ्र मृत्यु हुन्छ भनिन्छ। दाम्पत्य जीवनमा मतभेद, निरस क्या, एकदम निरस। दाम्पत्य जीवनमा डिभोर्सै त नहुने तर पनि मतभेद रहने, एकदम निरस, एकदम सुखपूर्ण दाम्पत्य जीवन त्यसलाई हामी मान्न सक्दैनौँ, हामीले यसलाई त्यति राम्रो मानेनौँ। सप्तम भावको मालिक चाहिँ छैटौँ भावमा आएर बस्नुभएको छ भने त्यसलाई शुभ मानिएन। अब यदि सप्तम भावको मालिक चाहिँ सप्तम भावमै गएर बस्नुभएको छ, स्वगृही हुनुहुन्छ भने कस्तो फल दिन्छ भन्दा यो राजयोग भइहाल्यो हुनुहुन्छ भने जातक दीर्घायु हुन्छ, सबैसँग प्रीति राख्ने खालको हुन्छ, राम्रो स्वभाव, तेजस्वी, यस्ता जातकलाई स्त्री सुख प्राप्त हुन्छ, धीर, चतुर, बुद्धिमान, यस्ता जातक बातरोगी, विवाहपछि एकदम सफल, नम्र, सुशील अनि पत्नी भए पत्नी व्रत र पत्नी भए पतिव्रत स्त्री पाउने अनि विवाहपछि व्यवसायमा एकदम सफलता, साझेदारीमा सफलता हुन्छ। जातकलाई साझेदारीमा काम गरेमा बहुत सफलता प्राप्त हुन्छ। यसलाई हामी एकदम राजयोग मान्छौँ। अब यदि सप्तम भावको मालिक चाहिँ अष्टम भावमा गए कस्तो फल दिन्छ भन्दाखेरि जातक वेश्यागामी हुन्छ भनिन्छ। जातकको अविवाहित विवाह हुन एकदम गाह्रो हुन्छ, एकदम नित्य चिन्तन गर्ने क्या, दिनैपछि चिन्तन गरिरहने, जातक स्त्रीहीन, स्त्री रोगयुक्त, दुष्ट तथा बसमा नरहने खालको जातकको स्त्री प्राप्त हुन्छ। यसलाई हामी त्यति राम्रो मान्दैनौँ, किनकि यो पनि खाडल हो नि त, यो दूर स्थान हो, विदेशको स्थान हो, एकदम एकान्त बिरानो जग्गा भनिन्छ यसलाई, त्यति राम्रो मानिएन। सप्तम भावको मालिक अष्टम भावमा परेर बसेको छ भने तपाईँको विवाह चाहिँ एकदम दुर्गम स्थानमा पनि हुनसक्छ। अब यदि सप्तम भावको मालिक चाहिँ नवम भावमा गएर बसेको छ भने कस्तो फल प्राप्त हुन्छ भन्दाखेरि एकदम राम्रो शुभ फल प्राप्त हुन्छ, किनकि केन्द्र त्रिकोण राजयोग पनि बनिसक्यो। यहाँ पनि जातक बडा तेजस्वी, शीलवान, स्त्री सुशील पाउँछ। त्यो जातकले तेजयुक्त, क्रूर ग्रह भए चाहिँ नपुंसक हुने अथवा कुरूप हुन्छ जातक। लग्नसँग युति भए चाहिँ नीतिशास्त्रमा निपुण हुन्छ, नीतिशास्त्रमा प्रवीण हुन्छ, अनेक स्त्रीमा आसक्त राख्छ यस्ता जातकले। बहुत कार्य गर्ने क्या, एकैचोटि 8-10 वटा कार्य गर्न थाल्ने अनि पत्नीको सल्लाह। अब कसैको पनि सप्तमेश चाहिँ नवम भावमा गएर बसेको छ भने विवाहपछि सफलता प्राप्त भइहाल्ने हो, एकदम दिन 2 गुणा रात 4 गुणा सफलता प्राप्त हुन्छ। यस्ता जातकले पत्नीसँग सल्लाह, पत्नीको कुण्डली छ भने पतिसँग सल्लाह लिने, पतिको कुण्डली छ भने पत्नीसँग सल्लाह लिएर काम गर्यो भने जिन्दगीमा असफल भने हुँदै हुँदैन। जातकको विवाहपछि भाग्योदय हुन्छ भनेको छ, यसलाई पनि एकदम हामी शुभ मान्छौँ। अब यदि सप्तम भावको मालिक चाहिँ दशम भावमा गएर बसेको छ भने कस्तो फल दिन्छ भन्दाखेरि जातक अति कामी हुन्छ, कपटी, क्रूर ग्रह भए चाहिँ अति दुखी तथा शत्रु अधीन हुन्छ। यस्ता जातक शत्रुले सताउँछन्। जातकले उत्ताउली खालको स्त्री प्राप्त गर्छ, स्वयं धर्मात्मा हुन्छ, धनयुक्त हुन्छ। यस्ता जातकलाई व्यापारबाट लाभ हुन्छ। विवाहपछि उन्नति प्रगतिमा जातकको धेरै उन्नति प्रगति हुन्छ। पत्नीबाट पनि पत्नी पनि काम गर्ने खालकै हुन्छ, पत्नीबाट सुख प्राप्त हुन्छ। यदि सप्तम भावको मालिक चाहिँ लाभ भावमा गएर बसेको छ भने कस्तो फल दिन्छ भन्दाखेरि यो पनि नवम पञ्चम योग, 1 2 3 4 5 नवम पञ्चम योग मानिन्छ, यसलाई शुभ मानिन्छ। देखिएन, म देखाउँछु तपाईँहरूलाई पुरै। यस्ता जातकले स्त्री चाहिँ पतिभक्त पाउँछ, पतिभक्त अथवा पत्नी छ भने पतिभक्त, पति छ भने पत्नी भक्त पति पाउने। अनि जातक शक्तियुक्त हुन्छ। सन्तान प्राप्तिमा अलिक कठिनाइ हुन्छ। यस्ता जातकलाई स्त्रीद्वारा धन लाभ हुन्छ। जब बिहा हुन्छ त्यसपछि लाभै लाभ हुन्छ, एकदम स्त्रीद्वारा पत्नीद्वारा धन लाभ हुन्छ। अल्प पुत्र सुख, पुत्रको सुख चाहिँ अल्प मात्रै प्राप्त हुन्छ। यस्ता जातकको अधिक कन्या हुन्छन्, धेरैजसो कन्या सन्तति देखिएको छ। जति सक्दो चाँडो विवाह गरौँ त्यति फाइदा हुन्छ, त्यति छिटो आयमा वृद्धि हुन्छ, बिहापछि आयमा वृद्धि हुन्छ। त्यसै कारणले तपाईँको सप्तमेश चाहिँ लाभ भावमा गएर बसेको छ भने तपाईँको छोराछोरीको छ भने जति सक्दो चाँडो भनेको अब उमेर पुगेपछि 20-22 वर्षमै विवाह गरिदिनु भने दिन 2 गुणा रात 4 गुणा सफल हुन्छन्। यदि सप्तमेश लाभ भावमा गएर आफ्नो भावबाट पञ्चम स्थानमा गएर बसेका छन् भने र शुभ अवस्थामा हुनुहुन्छ भने अब व्यय भावमा सप्तम भावको मालिक चाहिँ व्यय भावमा बसेको छ भने कस्तो फल दिन्छ भन्दाखेरि यो व्यय भाव पनि मैले खराब भाव भनेको छु, यसलाई हामी शुभ मान्दैनौँ। जातक कुटुम्ब प्रेमी हुन्छ, चञ्चल स्त्री प्राप्त हुन्छ। अनि यस्ता जातक चाहिँ यस्ता जातकको पत्नी चाहिँ परपुरुषसँग सम्बन्ध राख्ने खालकी हुन्छन्, खर्चालु स्त्री प्राप्त हुन्छ। वस्त्र भनेको लुगा कपडाको व्यापारबाट जातकलाई लाभ हुन्छ। विवाहमा कठिनाइ हुन्छ, विवाह हुनै सक्दैन, एकदम गाह्रो हुन्छ। विवाह भए पनि विवाहमा डिभोर्स हुन सक्ने अथवा तेस्रो व्यक्तिको आगमनले विवाहमा चाहिँ कलहपूर्ण सुखद दाम्पत्य जीवन हुँदैन, यसलाई हामी त्यति राम्रो मान्दैनौँ। अब तपाईँको जन्मकुण्डलीमा सप्तम भावको मालिक कुन अवस्थामा गएर बस्नुपर्छ, कोसँग गएर बस्नुपर्छ? लग्नेश अथवा पञ्चमेश अथवा भाग्यसँग बस्नुभएको छ भने त राजयोग बनिहाल्यो, राजयोग भइहाल्छ। मैले भनेको छु योलाई राजयोग मानिन्छ। अब केन्द्रमा बस्नुभएको छ बलि भएर पनि त्यसलाई एकदम शुभ मानिन्छ। तपाईँको सप्तम भावको मालिक चाहिँ छैटौँ आठौँ बाह्रमा बस्नुभएको छ भने सप्तम भावको मालिक को हुनुहुन्छ? त्यो ग्रहसँग सम्बन्धित तपाईँले दान गर्नुभयो होइन, दानसँग गर्नुभयो, त्यस ग्रहको स्वामी ग्रहको मन्त्र जप्नुभयो भने पनि तपाईँलाई शुभ फल प्राप्त हुन्छ। अब केटाको लागि सप्तम भाव पत्नी विवाह अथवा पत्नीको कारक शुक्र र केटीको लागि गुरु ग्रह मानिन्छ। गुरु ग्रहलाई केटीको लागि गुरु ग्रहको व्रत मैले कसरी व्रत लिने भनेर अगाडि सिकाएको छु। अनि केटाको बिहा भएको छैन भने शुक्र ग्रहको तपाईँले व्रत लिनुभयो, मन्त्र जप्नुभयो भने तपाईँलाई पत्नी सुख भने अवश्य प्राप्त हुन्छ। अब तपाईँ आफ्नो जन्मकुण्डली खोलेर हेर्नु होला, तपाईँको सप्तम भावको मालिक कहाँ गएर बसेका छन् त? मैले भनेको छु यहाँ बाह्रौँ भावमा त कस्तो फल प्राप्त हुन्छ भनेको छु। यदि पीडित छन्, पीडित अवस्थामा छन्, तपाईँको दाम्पत्य सुख छैन। दाम्पत्य भनेको एउटा दोस्रो जीवन भनेको छु। दाम्पत्य सुख नै पाइएन भने चाहिँ जीवनमा केही सुखै पाइएन, हामीले पृथ्वीमा पाउने सुखै पाइएन। यति कुरा हामीले बुझ्न सक्छौँ। दाम्पत्य जीवनलाई त्यसै कारणले एकदमै इम्पोर्टेन्ट मानिन्छ। तपाईँको दाम्पत्य जीवन चाहिँ सुखी छैन भने तपाईँ स्वयं जिउँदै नर्कमा पुग्नु हो भनेर ज्योतिषशास्त्रले भन्दछ। ज्योतिषशास्त्रले दाम्पत्यलाई एकदम इम्पोर्टेन्ट मान्छ। तपाईँ पनि अब आफ्नो कुण्डली खोजेर हेर्नु होला, तपाईँको सप्तम भावको मालिक यदि बलि छैन भने बलि पार्न मैले के भनिगएको छु, तपाईँ स्त्री हुनुहुन्छ भने तपाईँले आफ्नो गुरु ग्रहलाई ठिक पार्नु होला। गुरु ग्रह भनेको देवगुरु बृहस्पति। बिहिबार तपाईँले व्रत लिएर अथवा गुरुसँग सम्बन्धित वस्तुहरू दान गरेर सामानहरू युज गरेर बलि पार्न सक्नुहुन्छ। अब तपाईँ पुरुष हुनुहुन्छ भने शुक्र ग्रहसँग सम्बन्धित कुराहरू तपाईँले युज गर्नुभयो, त्यसलाई दान गर्नुभयो, शुक्रसँग सम्बन्धित चिजहरू बढी युज गर्नुभयो भने तपाईँको विवाह पनि चाँडै हुनसक्छ र पत्नी सुख पनि अवश्य पाउनुहुन्छ। अब यति भन्दै म अब आजको हाम्रो क्लासको अन्त्य अन्त्यतिर आएको छु। तपाईँहरू हाम्रो भिडियो हेर्नुहोला। तपाईँलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनुहोस्। त्यति गरिदिनु भने म चाहिँ मोटिभेटेड भएर तपाईँलाई नयाँ नयाँ भिडियोहरू भने अवश्य बनाउनेछु। मैले भनेको छु सप्तम भावको मालिक छैटौँ आठौँ बाह्रौँ भावमा गएको छ भने बुझ्नुहोस् तपाईँको विवाह यस जुनीमा राम्रो हुँदैन क्या। पूर्वजन्ममा तपाईँले पत्नी हुनुहुन्छ भने पतिसँग तपाईँले छल गर्नुपर्छ, पत्नी हुनुहुन्थ्यो भने पतिसँग, पति हुनुहुन्थ्यो भने पत्नीसँग छल गरेको हुनाले तपाईँले यो जन्ममा तपाईँले कर्म त्यसको भोग्नुपर्छ। किनकि यो हामीले कर्मबन्धन त पूर्वजन्मको, अहिलेको कर्म हामीले गर्दै गरेको कार्य त हामीले नेक्स्ट समयको लागि बनाएको कर्मबन्धन भएको हुँदा तपाईँले पहिलेको पूर्वजन्मको कर्मबन्धन भोगिरहनु भएको छ हो। त्यसै कारणले तपाईँले यस जन्ममा आफ्नो स्त्रीसँग वफादार रहनुभयो। तपाईँ पुरुष हुनुहुन्छ भने, महिला हुनुहुन्छ भने आफ्नो पतिसँग चाहिँ एकदम वफादार रहनुभयो भने तपाईँको त्यो प्रारब्ध यही कट्छ र अघिल्लो जन्ममा तपाईँले सुख भने अवश्य पाउनुहुन्छ। यति भन्दै म अब आजको क्लासबाट बिदा हुन चाहन्छु। हामीसँगै हेरेर साथ दिनुहोला भन्दै तपाईँहरूसँग बिदा माग्छु। हवस् त, नमस्कार।